Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार देशवासीको नाममा गरेको सम्बोधनलाई प्रतिपक्षी दलले कर्मकाण्डी भएको बताएका छन्। राजधानीमा सोमबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले प्रधानमन्त्री ओलीको सम्बोधनलाई कर्मकाण्डी भएको बताउनु भएको हो। नेता महतले प्रधानमन्त्रीको सम्बोधनमा कंक्रिट कुरा केही नभएको बताउनुभयो। मधेसी मोर्चाका नेता महेन्द्र राय यादवले प्रधानमन्त्री ओलीले मधेसी मोर्चा र आदिवासी जनजातिको नाम नै उच्चारण नगरेको भन्दै आक्रोश पोख्नुभयो। नेता यादवले सरकार मधेसको समस्याप्रति जिम्मेवार नभएको आरोप लगाउनुभयो। सूचना तथा संचार मन्त्री शेरधन राईले सम्बोधनको बचाउ गर्नुभयो। मन्त्री राईले सीमाङ्कनका लागि प्रधानमन्त्री तयार हुँदा पनि मधेस केन्द्रित दलहरू समस्या समाधान गर्न तयार नभए उनीहरूको नियतमाथि शंका गर्ने ठाउँ हुने बताउनुभयो। ए माओवादी प्रवक्ता दीननाथ शर्माले प्रधानमन्त्रीको सम्बोधनले धेरै कुरा समेटेको दावी गर्नुभयो। प्रवक्ता शर्माले मधेसको मुद्दा राजनीतिक र प्राविधिक रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। नेताहरूले नाकाबन्दीले जनजीवन कष्टकर बनेको भन्दै समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका थिए। नाकाबन्दीले जनजीवन असहज बनिसकेको भन्दै दुवै पक्षले एक अर्कालाई गम्भीर बन्नुपर्ने बताएका थिए। गृहमन्त्री शक्ति बहादुर बस्नेतले आन्दोलनरत मधेसी मोर्चालाई वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गर्नुभएको छ। बेपत्ता पत्रकारको खोजी अभियानका लागि नेपाल पत्रकार महासंघले राजधानीमा गरेको कार्यक्रममा बोल्दै गृहमन्त्री बस्नेतले सीमामा धरना दिँदैमा राजनीतिक समस्याको समाधान नहुने बताउनुभयो। उहाँले आन्दोलनरत मधेसी मोर्चालाई वार्ताको माध्यमबाट अघि बढ्न आग्रह समेत गर्नुभएको छ। मोर्चाको माग पूरा गर्न सरकार गम्भीर रहेको भन्दै उहाँले सीमा बन्द गर्नु उचित नभएको टिप्पणी गर्नुभयो। कार्यक्रममा बोल्दै गृहमन्त्री बस्नेतले विभिन्न समयमा बेपत्ता भएका पत्रकारहरूको खोजी तथा उनीहरूको अवस्था सार्वजनिक गर्न राज्य गम्भीर भएर लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्टले विभिन्न समयमा बेपत्ता तथा हत्या गरिएका पत्रकारको खोजी तथा उनीहरूको अवस्था सार्वजनिक गर्न राज्य गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। शान्ति स्थापनापछि पनि पत्रकारले विभिन्न पक्षबाट धम्की खेप्नु परेको भन्दै अध्यक्ष विष्टले राज्यले पत्रकारको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताउनुभयो। यसैबीच अन्तर्राष्ट्रिय पत्रकार संघले एसिया क्षेत्रमा बेपत्ता भएका 10 जना पत्रकारको खोजीका लागि सोमबारदेखि अनलाइन मार्फत खोजी अभियान थालेको छ। यसैबीच सोमबार बिहान प्रधानमन्त्री केपी ओली र एकीकृत माओवादी अध्यक्ष प्रचण्डबीच पनि मधेसी मोर्चाको आन्दोलनकै विषयमा छलफल भएको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक समेत रहनुभएका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड मोर्चासँगको वार्ताबारे छलफल गर्न सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्रीसँगको छलफलमा मधेसी मोर्चासँग आइतबार भएको वार्ताको समीक्षा र वार्ता कसरी सफल बनाउने भन्ने विषयमा छलफल भएको थियो। प्रमुख दलका शीर्ष नेता र मधेसी मोर्चाबीच आइतबार भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। मधेसी मोर्चाको मुख्य माग सीमाङ्कनको विषयमा प्रमुख राजनीतिक दलहरूबीच नै समान धारणा आउन नसकेकोले आइतबारको वार्ता निष्कर्षविहीन भएको थियो।
उपप्रधान एवं परराष्ट्र तथा स्थानीय विकास मन्त्री कमल थापाले भारतले निहित स्वार्थका कारण नेपालमा नाकाबन्दी जारी राखेको बताउनु भएको छ। गृहनगर हेटौँडा पुग्नुभएका थापाले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भारतको स्वार्थ पूरा नहुने दावी गर्नुभयो। उहाँले भारतले मधेस आन्दोलनलाई देखाएर नाकाबन्दी गरिरहे पनि इन्धनसँग राष्ट्रियता साट्न आफूहरू तयार नभएको स्पष्ट पार्नुभयो। थापाले नेपालको संविधानलाई लिएर भारत र बेलायतका प्रधानमन्त्रीहरूले जारी गरेको वक्तव्यप्रति आपत्ति जनाउँदै त्यसबारे दुवै देशका राजदूतहरूलाई स्पष्टीकरण सोधिएको बताउनुभयो। सरकारी वार्ता टोलीको संयोजक समेत रहनुभएका थापाले मधेसका अधिकांश माग सम्बोधन भएको भन्दै सीमाङ्कनको विषय छलफल मार्फत टुङ्ग्याउन आफूहरू लागि परेको बताउनुभयो। मधेसी दलहरूले संविधानको गलत व्याख्या गरेर जनतामा भ्रम छरेको उहाँको आरोप छ। भूकम्प प्रभावित जिल्लाका नेपाली कंग्रेस सांसदहरूको बैठकले राजनीतिबाट माथि उठेर भूकम्प पीडितहरूलाई सहयोग गर्नुपर्ने निष्कर्ष निकालेका छन्। नेपाली कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा सोमबार बसेको भूकम्प प्रभावित जिल्लाका सांसदहरूको बैठकले पीडितलाई सहयोग र पुनर्निर्माणका लागि राजनीतिबाट माथि उठेर सहयोग गर्नुपर्ने बताएका हुन्। बैठकपछि कंग्रेस सांसद नवीन्द्र राज जोशीले सबै दलले मानवीय रूपमा भूकम्प पीडितलाई पुनर्निर्माणको लागि सहयोग गर्नुपर्ने धारणा आएको बताउनुभयो। सरकारले घोषणा गरेको 2 लाख अनुदान सहयोग तथा पुनर्निर्माणको लागि राजधानीमा 25 र बाहिरी जिल्लामा 15 लाख रुपैयाँ सहुलियत ऋण दिने व्यवस्थाको छिट्टै कार्यान्वयन गर्नुपर्ने जोशीले बताउनुभयो। सांसदहरूले प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा अन्य सांसदहरू सहभागी क्षेत्रगत समिति गठन गरी भूकम्प पीडित परिवारको छिट्टै पुनर्व्यवस्था गर्नुपर्ने बताएका छन्। उनीहरूले अझै पनि केही क्षेत्रमा राजनैतिक विवादका कारण 15,000 अनुदान सहयोग समेत पीडितले पाउन नसकेको समेत जानकारी गराएका छन्। नेकपा एमाले सचिव प्रदीप गेवालीले नेपालमा औषधिको अभाव गराएर भारतले अमानवीय व्यवहार प्रदर्शन गर्नु मानवता विरोधी क्रियाकलाप गरेको आरोप लगाउनुभयो। भक्तपुरमा आइतबार सोमबार आयोजित साक्षात्कार कार्यक्रममा सचिव गेवालीले भूपरिवेष्टित मुलुकको स्वतन्त्र पारवाहन सन्धिको उल्लङ्घन गर्दै भारतले नेपालमा अत्यावश्यक औषधि समेतको अभाव गराएको आरोप लगाउनु भएको हो। गेवालीले द्वन्द्वका समयमा समेत रोक्न नमिल्ने अत्यावश्यक वस्तुको निर्यातमा रोक लगाएर भारतले आफैलाई विश्व सामु नङ्ग्याएको बताउनुभयो। उहाँले नेपालमा अघोषित नाकाबन्दी लगाएर भारतले आफ्नो चरित्र विश्व सामु उदाङ्गो बनाएको टिप्पणी गर्नुभयो। सचिव गेवालीले तराई आन्दोलनको बहाना बनाएर लगाएको नाकाबन्दी अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको दावी गर्नुभयो। भारतभित्र र विश्वभर भारतीय नाकाबन्दीको तीव्र विरोध बढे पनि नरेन्द्र मोदी र भारतका केही राजनीतिज्ञहरूको अहमताका कारण तत्कालै नाकाबन्दी नखुल्ने उहाँले विश्लेषण गर्नुभयो। एमाले सचिव गेवालीले चीनसँग इन्धन खरिद सम्झौतामा अल निगमको कमजोरी र केही कर्मचारीको नियत खराब भएका कारण ढिलाइ भएको आरोप लगाउनुभयो। चीनसँगको इन्धन सम्झौतामा बेइमान गर्ने निगमका कर्मचारीलाई कारवाहीको दायरामा ल्याउने सरकारले प्रतिबद्धता व्यक्त गरेको उहाँले दावी गर्नुभयो। तराई आन्दोलनले तराईको भविष्यलाई नै अन्धकारतर्फ धकेलेको भन्दै सचिव गेवालीले आफ्नै नागरिकको भविष्य अन्धकार पार्ने आन्दोलनबारे पुनर्विचार गर्न मधेसी दलहरूलाई आग्रह गर्नुभयो। नेपालीको समस्या नेपालीले नै समाधान गर्ने भएकोले वार्ताको माध्यमबाट समस्याको सम्बोधन गर्न समेत उहाँले आग्रह गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Madhes केन्द्रित दल र प्रमुख पार्टीहरू बीचको वार्तामा मुख्य दलहरू मध्ये कंग्रेस र एमाले सीमाङ्कन पुनर्विचार गर्न तयार नहुँदा र मधेसी मोर्चाको आफूले भनेको मान्नै पर्ने हटका राजनीतिक संकटले सन्निकट अर्को महासंकटको मोर्चा खोलेको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको पहलमा आइतबार मोर्चासँग भएको छलफल यसै कारणले निष्कर्षविहीन भएको छ। कंग्रेसले बजारमा हल्ला गरे जस्तो समस्या समाधानका लागि वार्ताको टेबलमा लचक नबन्दा एमाले पुरानै रटन दोहोर्याउँदा र मधेसी मोर्चाले बटम लाइन भन्दै आफैले भनेको मात्र मान्नुपर्ने अडान राख्दा राजनीतिक समस्या यथावत रहेको छ।
Hot News Express.
झण्डै 3 महिनादेखि मधेस केन्द्रित दलहरू बन्द हडताल गरिरहेका छन्। संविधान घोषणा भए लगत्तै 10 गजा क्षेत्रमा गएर सीमानाका अवरोध गर्दै राष्ट्रलाई नै सङ्कटमा पार्ने गरी धरनामा बसेका छन्।
मधेसी दलको धरनाको बहाना बनाएर भारतले नेपालमाथि अमानवीय नाकाबन्दी थोपरेको छ। भारतले पटक पटक मधेसी दलहरूले उठाएका माग पूरा नभएसम्म नाका नखोल्ने बताएको छ। मधेस केन्द्रित दलहरूले पनि मधेसमा दुई प्रदेश हुने गरी सङ्घ नबनाएसम्म आन्दोलन नरोक्ने चेतावनी दिँदै आएका छन्। पछिल्लो पटक सत्तारूढ दलहरूको उच्च स्तरीय संयन्त्रका संयोजक तथा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले विभिन्न पक्ष र सरकारवालाहरूसँग छलफल गरेपछि आइतबार भएको वार्तामा पनि काङ्ग्रेस र एमाले आफ्नो पूर्ववत अडान यथावत दोहोऱ्याए। बाहिर बाहिर समस्या समाधान गर्न लचिलो भएको भन्दै डिच्च दाँत देखाउने नेताहरू नै उपस्थित वार्तामा सीमाङ्कनमा उही भदौरे अडान दोहोऱ्याउँदा वार्ता निष्कर्षमा पुग्न सकेन। वार्ता प्रगति उन्मुख हुन नसकेको भन्दै उल्टै मधेसी मोर्चाका नेताहरूले आफू प्रष्ट भएर आउन काङ्ग्रेस एमाले नेताहरूलाई सुझाव दिए। आइतबार एकीकृत माओवादी अध्यक्ष प्रचण्डले मधेसवादी दलहरूले उठाएको सीमाङ्कनका विषयमा आफ्नो पार्टीलाई कुनै आपत्ति नभएको बताउँदै काङ्ग्रेस र एमालेलाई आफ्नो धारणा राख्न आग्रह गरेका थिए। काङ्ग्रेस कार्यवाहक सभापति रामचन्द्र पौडेल र एमाले वरिष्ठ नेता झलनाथ खनालले सीमाङ्कनको बारेमा कुनै फेरबदल गर्न नसकिने धारणा राखे। अर्कातिर मधेस केन्द्रित दलहरूले यसअघि प्रचण्डसँगको अनौपचारिक छलफलमा देखाएको लचकताभन्दा झन कडा अडान अघि सारे। सीमाङ्कनका विषयमा प्रारम्भदेखि नै दुई ध्रुवीय अतिवादी सोच राख्दै आएका काङ्ग्रेस एमाले एवं मधेसवादी दलहरूको अडानले वार्ता निष्कर्षमा पुग्न सकेन। प्रचण्डसँगको अनौपचारिक छलफलमा कैलालीको आधा भाग 5 नम्बर प्रदेशमा र सुनसरी र मोरङको आधा भाग 2 नम्बर प्रदेशमा राख्ने हो भने मधेसी दलहरू सहमतिमा आउने आश्वासन मधेसी नेताहरूले दिएका थिए। यो प्रस्तावमा भारतीय पक्षले पनि हरियो झण्डा देखाएको स्रोतको दाबी छ। तर काङ्ग्रेस र एमाले यस्तो प्रस्तावको पक्षमा जाने त के सुन्न पनि नचाहेपछि वार्ता अघि बढ्न सकेन। काङ्ग्रेस एमाले अडान कस्दा मधेसी मोर्चाले झन बढी अडान कसिदियो, किनकि मधेसी मोर्चाको आड भरोसा काङ्ग्रेस एमाले अडानभन्दा बलशाली थियो। ए माओवादी अध्यक्ष प्रचण्डले जतिसुकै कोसिस गर्दा पनि दुवै पक्ष आआफ्ना अडानबाट टसमस नभएपछि वार्ता असफल हुन पुग्यो। आफ्नै बुद्धिले राज्यका सबै निकायबाट बाहिरिएको काङ्ग्रेसले मधेसी मोर्चासँगको वार्तामा मध्यस्थता गर्ने, संसदीय समिति बनाउने भन्ने जस्तो सस्तो बजारिया प्रचार गर्दै आएको छ केही दिन यता। तर काङ्ग्रेसी प्रचार देखावटी मात्रै भएको आइतबारको वार्ताबाट प्रष्ट भएको छ। काङ्ग्रेस यसअघि संविधानमा भएको व्यवस्थाभन्दा संघीयताका विषयमा थोरै पनि लचक हुन तयार नभएको तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठीले तत्कालै प्रतिक्रिया दिएका थिए। के काङ्ग्रेस पूर्वमा मोरङ र सुनसरीको केही भाग 2 नम्बरमा तथा पश्चिममा कैलालीको केही भाग 5 नम्बर प्रदेशमा राख्न तयार छ? यो प्रश्नको गोलमटोल जवाफ दिएका छन् सोमबार काङ्ग्रेसका नेता रामशरण महतले। सीमाङ्कनमा देखिएको विवाद कोठाभित्र बसेर मिलाएर नहुने, बरु जहाँ विवाद छ त्यहाँको जनमत लिएर मात्रै समस्याको समाधान गर्नुपर्ने प्रतिक्रिया दिए महतले।
सीमाङ्कनको यो जिल्ला यहाँ हुनुपर्छ र त्यहाँ हुनुपर्छ भन्ने कुरो कुनै नेताले तोकेर कोठाभित्र तोकिने चिज होइन। विवाद भएको खण्डमा जनताले तोक्छ, जनतामा जनमत होस् कुन जिल्ला कतातिर जाने। कुनै पनि जिल्ला यो प्रान्तमा रहने कि उता प्रान्तमा रहने भनेर विवाद हुन्छ भने आखिर त्यहीका जिल्लाहरूले चाहिँ आफ्नो मत जाहेर गरेर चाहिँ निर्धारण गर्न सकिन्छ।
सात प्रदेशको टुङ्गो लगाएका प्रमुख दलले सीमाङ्कनलाई हेरफेर गर्न सकिने बताए पनि कुनै ठोस प्रस्ताव भने अघि सारेका छैनन्। मुख्य दलहरूको अस्थिर सोचकै कारण मधेस केन्द्रित दलहरूले मधेसमा दुई प्रदेशको बटम लाइनलाई झनपछि झन कस्दै लगेका छन्। सीमाङ्कनमा पुनर्विचार गर्न आन्दोलनरत पक्षका मागसँग एकीकृत माओवादी अलि नजिक जस्तो देखिएको छ। सीमाङ्कनमा केही समस्या देखिए पनि काङ्ग्रेस र एमाले लगायतका सबै पक्ष सहमतिमा आउनुपर्ने बताउँछन् ए माओवादी प्रवक्ता दीननाथ शर्मा।
जहाँ जहाँ सीमाङ्कनको चाहिँ समस्या छ त्यसलाई मिलाएर संविधानमा व्यवस्था गरेर पठाउनुपर्छ भन्ने पहिलेदेखि नै हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण र भिन्न मत राख्दाखेरि पनि संविधान निर्माण हुने प्रसङ्गमा हामीले भिन्न मत राख्दा पनि यी विषयहरू चाहिँ त्यहाँ समावेश गरेका छौँ। त्यसकारणले अब यो विषय अहिले संविधान घोषणा भइसकेको पछिको सन्दर्भमा राजनीतिक दलहरूको सहमति बिना संविधान संशोधन हुँदैन। अब संविधान संशोधन गर्नलाई नेपाली काङ्ग्रेस र एमाले समेतका साथीहरूले मधेसवादी दलहरू र जो चाहिँ छुटेको एउटा चाहिँ जाति छ, एउटा वर्ग छ, थारूहरू, त्यस्तै गरेर मगरातहरूको जुन उनीहरूको चाहिँ तितर बितर हुने स्थिति छ भूगोलका कारणले, त्यसलाई चाहिँ केही मिलाउनु पर्छ भन्ने छ र त्यसलाई अब अलि वैज्ञानिक तरिकाले मिलाउँदाखेरि केही फरक पर्दैन।
उता आन्दोलनरत दल पनि आफ्ना मागबाट टसमस नहुने गरी अडान लिइरहेका छन्। तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादव राज्य पुनर्संरचना आयोगले तोकेकै 10 प्रदेशमा जानुपर्ने आफ्नो बटम लाइन भएको बताउँछन्।
हामीले त राज्य पुनर्संरचना आयोगको 10 प्रदेश मध्येमा मधेसमा 2 प्रदेश जुन सीमा तय गरिएको छ त्यो सीमा हामीलाई चाहिन्छ, त्यही हामीले भनेका छौँ। यो त हाम्रो अब सम्झौताको र सहमतिको आधारमा यो संविधान बनाउने दलहरूले यो कुरा ल्याउनुपर्छ नि। के गर्न के चाहेको? 7 प्रदेश कुन आधारमा आयो, 6 प्रदेश कुन आधारमा आयो, र यो नस्ल र जातिको आधारमा प्रदेशहरू बनेको छ। त्यस कारणले यो प्रदेशको सीमाङ्कनलाई ऐतिहासिक पृष्ठभूमिमा जुन हाम्रो पहिचान र सामर्थ्यको आधारमा तय गर्नुपर्ने कुरा हो।
त्यसो त सरकारले वार्ता टोली नै गठन गरेर मधेसी मोर्चासँग वार्ताको प्रयास नगरेको होइन, तर खासै उपलब्धि भने हुन सकेको छैन अहिलेसम्म। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री सिंहर्धन राई सीमाङ्कनको विषय विधिसम्मत ढङ्गले टुङ्गाउन सरकार खुला रहेको बताउँछन्।
राजनीतिक सहमतिका आधारमा विधि सम्मत ढङ्गले, संवैधानिक ढङ्गले हामीले यो विषयलाई टुङ्ग्याउनुपर्छ। नेपाल सरकार खुला छ, त्यसो हुँदा यो समस्यै छैन। त्यसबाट सबैले गम्भीर बन्नुपर्ने कुरा हुन सक्छ, तर मलाई विश्वास छ यति कुरा प्रश्न सीमाङ्कनको बारेमा भइसकेपछि अब वार्ता हुन्छ, संवाद हुन्छ र सबै विषयहरू टुङ्गोमा पुग्छन्।
अहिले भारतीय पक्षबाट भएको अघोषित नाकाबन्दीले नेपाल पुरै आक्रान्त भएको छ। प्रधानमन्त्री केपी ओलीले आइतबार राष्ट्रका नाममा सम्बोधन गर्दै समस्या समाधानका लागि वार्तामा बस्न पुनः आग्रह गरेका छन्। घरभित्रको समस्या घरभित्रै सुल्झाउन सके विदेशीले खेल्ने ठाउँ पाउने थिएनन् भन्नेमा भने राजनीतिक दलहरूले व्यावहारिक रूपमा आँखा चिम्लिरहेका छन्। राजनीतिक bureau, ABC television.
Hot News Express.
नेपालीहरूले तेस्रो साझा पर्वको रूपमा मनाउने छठ पर्वलाई भव्यताको साथ मनाउनको लागि झापाको सदरमुकाम भद्रपुर स्थित मेची नदीमा पूजास्थल व्यवस्थापनलाई तीव्रता दिएको छ। मैथिली समाज झापा र व्रतालु परिवारजनले छठ पर्वको दिन यो नदीलाई बेहुली झैं सिँगार्ने गर्दछन्।
Hot News Express.
भारतको बिहार तथा बंगाल राज्यसँग जोडिएको झापाको भद्रपुर 5 स्थित मेची नगरदेखि भद्रपुर 7 स्थित देवी बस्तीसम्मको भागमा छोएको मेची नदीको दुवैतर्फ लगभग 2 किलोमिटर लामबद्ध रूपमा छठ पर्व मनाउँदै आएकोले नेपालको जनकपुर पछिको दोस्रो स्थान भद्रपुरले पाएको स्थानीयको दावी छ। यसपटक मेची नदी दुईवटा धारबाट बगेकोले मैथिल समाजले खोलामा निशुल्क रूपमा अस्थायी बाँसे पुल बनाउन थालेको छ। नदी किनारमा 100 भन्दा बढी पण्डाल बनाइनेछ। नेपाल र छिमेकी मुलुक भारतको गरी 5000 बढी पूजा स्थल बनाइनेछ। यी पूजा स्थललाई केराको बाटो, रङ्गी बिरङ्गी रिबन, विभिन्न किसिमका फूलले सजावट गरिनेछ। यही मङ्सिर 1 गते बेलुका र 2 गते बिहान गरी 2 दिन नदी किनारमा मनाइने छठ पर्वलाई मध्यनजर गर्दै अहिले मेची नदीमा पूजा स्थल व्यवस्थापनदेखि लिएर सरसफाई, बाटो मर्मत, पण्डाल, बिजुली बत्ती जडान, शौचालय, निशुल्क पानी तथा चिया वितरण, स्वास्थ्य शिविर, अस्थायी सुरक्षा क्याम्प बनाउने लगायत कार्यमा मैथिल समाजका पदाधिकारी लागि परेको समाजका अध्यक्ष बलदेव शाहको भनाइ छ।
यो वारीको खोला चाहिँ तपाईँको ठुलो पानी भएको हुनाले चाहिँ हामीले चाहिँ एउटा बाँसको पुल चाहिँ मैथिल समाजले तयार गर्दैछौँ र चाहिँ यसपालि यो खोलामा चाहिँ वारपारै दुई साइडबाट चाहिँ छठ पूजाको चाहिँ भक्तजनहरूले पूजा गर्ने हामी सबै भक्तजनहरूले।
नेपालको जनकपुर पछिको दोस्रो स्थानमा मानिने पूर्वाञ्चलकै झापा जिल्लामा पर्ने भद्रपुरको मेची नदीमा नेपाल तथा भारत दुवै देशका व्रतालु तथा भक्तजनहरूको उल्लेखनीय उपस्थिति हुने गरेकाले यसको छुट्टै विशेषता रहेको छ। यस नदीमा मधेसी समुदाय बाहेक नेपाली, मुस्लिम, मारवाडी, बङ्गाली, राजवंशी लगायत समुदायले पनि छठ पर्व मनाउने गर्दै आएको समाजका सल्लाहकार भरतेन्दु कुमार मल्लिक बताउँछन्।
अरू ठाउँमा छरिएर पोखर पोखरीमा गर्दै गरेको हुनाले त्यति चाहिँ सुन्दर भव्य चाहिँ देखिँदैन र भद्रपुरको छठ सबै एकै ठाउँमा भइरहेको हुनाले छठमा खास गरेर जुन एउटा सबै धर्म भनौँ, सबै धर्म मैले किन भद्रपुरको छठमा हिन्दू मात्रै होइन, मुसलमानहरूका समाजहरू पनि आएर हेर्ने पनि र केही वर्ग मुसलमान परिवारहरू पनि पूजा आराधना पनि गर्ने। यो मधेसी र मैथिलीको छठ भन्थ्यो भने मधेसी मैथिलीको मात्रै छठ नभएर पहाडी समुदायको पनि छठ पर्वमा सरिक हुने, सहभागी हुने त्यतिकै आस्थाको केन्द्र बढ्दै गएको हुनाले यो वास्तविकमा मुलुककै हेर्ने हो भने एकै ठाउँमा हुने सबभन्दा ठुलो छठको रूपमा चाहिँ भद्रपुरको लागि स्थान दिनुपर्छ।
मेची नदी छठ पर्वलाई मध्यनजर गर्दै वडा प्रहरी कार्यालय भद्रपुरले शान्ति सुरक्षा कडाई पारेको छ। छठ पूजाका दिन ट्राफिक व्यवस्थापनमा कडाई पार्नुका साथै मेची नदी किनारमा पटकाजन्य पदार्थ, मादक पदार्थ सेवन गरी होहल्ला गर्नेलाई तत्काल पक्राउ गरी कानुन बमोजिम कारबाही गरिने राकेश कुमार पोदार बताउँछन्।
मेची किनारमा चाहिँ जुन छठ पर्व मनाइन्छ त्यो छठ पर्व पारिपट्टि अब भारत भएको हुनाले हामी त्यहाँ भारतीय प्रहरीहरूसँग पनि सहकार्य गरेका छौँ र सुरक्षा व्यवस्था कडा पार्नलाई हामीले यस समितिसँग पटक पटक मिटिङ गरेका छौँ र यो मेची किनारका 2-3 किलोमिटरको एरियामा हामीले चाहिँ यो सानो सानो प्रहरीका बिटहरू राखेर त्यो रातभरि प्रहरी परिचालन को व्यवस्था त्यसरी मिलाइएको छ। र पार्किङको सम्बन्धमा निजी सवारी साधन र मोटरसाइकलहरू यो सबैलाई चाहिँ हामी मेची किनारमा लान दिँदैनौँ। त्यसको लागि ट्राफिक व्यवस्थापन पनि कडा पार्ने चाहिँ व्यवस्था हामीले मिलाएका छौँ।
ABC reporter Partha Mandal, Bhadrapur, Jhapa.
Hot News Express.
भारतले गरेको नाकाबन्दीका कारण इन्धन अभाव भएपछि शैक्षिक क्षेत्र नराम्ररी प्रभावित भएको छ। इन्धन अभावका कारण विद्यार्थीहरू विद्यालय आउने वातावरण नहुँदा विद्यालय सञ्चालन गर्न कठिन भएको छ।
Hot Express.
भारतीय नाकाबन्दीका कारण जतासुकै चरम समस्या देखिएको छ। विद्यालय क्षेत्र पनि नाकाबन्दीको प्रभावमा परेको छ। नाकाबन्दीले इन्धन अभाव हुँदा विद्यालय सञ्चालन गर्न मुस्किल भएको छ। लामो समयदेखि बन्द विद्यालय खोल्न नसक्दा शैक्षिक क्षेत्र नै अस्तव्यस्त भएको छ। सहरी क्षेत्रका अधिकांश निजी विद्यालयहरू इन्धन अभावका कारण लामो बिदापछि पनि सञ्चालनमा आउन मुस्किल देखिएको छ। इन्धन अभावकै कारण दशैंपछि खुल्नुपर्ने विद्यालय छठपछि मात्र खुल्दैछन्। तर ती विद्यालयहरूको निरन्तरता हुने हो कि होइन शङ्का उब्जिएको छ। इन्धन नहुँदा विद्यार्थी बोक्ने सवारी साधन चल्न नसक्ने, सार्वजनिक सवारी साधनमा समेत विद्यार्थी चढ्न नसक्ने अवस्थाका कारण विद्यालय क्षेत्र प्रभावित भएको हो। बुधबारदेखि विद्यालय सञ्चालन गर्नुपर्ने भए तापनि इन्धन अभावकै कारण विद्यालय सञ्चालन गर्न समस्या देखा परेको एनप्याप संघका अध्यक्ष कर्णबहादुर शाहीले बताए।
स्कुललाई जुन किसिमले चलाउने भनेर एउटा चाहिँ मानसिकता बनाएर अगाडि बढेको अवस्था हो, त्यो चाहिँ चलाउन नपाएको अवस्था छ। र यहाँहरूले बोर्डिङ स्कुल भन्नुभयो, बोर्डिङ भन्नासाथ आवासीय जुन हामी सुविधा दिन्छौँ, इन्धन खपतको हिसाबले पनि इन्धनको आवश्यकता बिना हामीले चाहिँ त्यो लजिस्टिक एउटा जुन बच्चाहरूलाई हामीले दिनुपर्ने हुन्छ, पढाइको सँगसँगै जुन केयरिङ गर्नुपर्ने हुन्छ, त्यो सबै दिन सक्ने अवस्थामा छैनौँ। र वास्तवमा यातायातको सुविधा, यातायातको पनि धेरै ठुलो महत्त्व रहन्छ के अरे विद्यालय सञ्चालनको लागि, त्यसले पनि डिस्टर्ब गरेको अवस्था छ।
निजी विद्यालयहरूमा टाढा टाढाबाट अध्ययनका लागि विद्यार्थी आउने गर्छन्, तर विद्यार्थीलाई ओसार पसार गर्न समस्या देखियो, त्यसैले साइकल अभियान चलाउनु पर्ने बताउँछन् अध्यक्ष शाही। अन्य अत्यावश्यक सवारी साधनहरू जस्तै विद्यालयका गाडीहरूलाई पनि इन्धनको व्यवस्था सरकारले गरिदिएमा कुनै समस्या नहुने शाही बताउँछन्। एकातिर विद्यार्थी बोक्ने गाडीमा तेल छैन, अर्कोतिर विद्यार्थीलाई खाजा खुवाउनको लागि किचनमा ग्यास अभाव छ, जसका कारण विद्यार्थीलाई आवश्यक सुविधा दिन कठिनाई भएको छ। भारतीय नाकाबन्दीका कारण शिक्षा क्षेत्र नै कतै सङ्कटमा पर्ने त होइन भन्ने डर सिर्जना भएको छ।
र समग्रमा यो के भने यो शैक्षिक सत्रलाई धेरै ठुलो एउटा चाहिँ भनौँ न अप्ठ्यारो अवस्थामा हामी छौँ र यसले एउटा अब यो फेरि निरन्तरता कायम रहँदा यस्तै अवस्थाले ठुलो एउटा चाहिँ ड्यामेज शिक्षा क्षेत्रमा हुन्छ कि भन्ने अहिले चाहिँ हामीलाई ठुलो डर र त्रासको वातावरणमा हामी छौँ। एउटा मापदण्ड हामीले बनाउनु जरुरी छ र त्यसको लागि के भन्दा दीर्घकालीन हिसाबले हामीले यसलाई चाहिँ योजना बनाउने हो भने एउटा मापदण्ड के भन्दाखेरि हामी फ्युल कन्जम्सनकै कुरा गर्दाखेरि अब बायोग्यासदेखि लिएर अल्टरनेटिभ एनर्जीमा जानुपर्ने एउटा त्यो विकल्प हुन सक्ने भयो। हजुरले भनेको जस्तो अब जस्तै अरू देशको पनि प्र्याक्टिस छ, 5 किलोमिटर हो कि 10 किलोमिटर हो म्याक्सिमम् विद्यार्थीहरूको चाहिँ स्कुलमा जान पाउने, त्यस्तो मापदण्डहरू बनाएको खण्डमा त्यो पनि एउटा सजिलो हुने भयो। अर्को चाहिँ साइकल अभियान, अहिले दुईटा अभियानको हामीले कुरा गरेका छौँ।
उता शिक्षा मन्त्रालयले भने विद्यार्थीको भविष्यमा खेलबाड गर्न नसकिने बताउँदै निजी विद्यालयले विद्यालय जसरी पनि विद्यालय सञ्चालन गर्नुपर्ने बताएको छ। विद्यालयले इन्धन अभाव देखाएर विद्यालय सञ्चालन बन्द नगरी आवश्यक सुविधा दिएर भए पनि सञ्चालन गर्नुपर्ने बताउँछिन् शिक्षा मन्त्रालयकी सहायक प्रवक्ता सरस्वती पोखरेल।
अब निजी विद्यालयको सन्दर्भमा उहाँहरूले विद्यालय बन्द गर्नुहुन्न भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, किनभने हरेक निजी विद्यालयमा आफ्नो आवासीय बन्दोबस्तीको व्यवस्था छ। आवासीय बन्दोबस्ती इन्धन नभए पनि चल्छ, किनभने अब आगो भनेको बत्तीबाट चल्छ, दाउराबाट चलाउन सकिन्छ।
शिक्षा हरेक बालबालिकाको नैसर्गिक अधिकार हो। जुनसुकै अवस्थामा पनि बालबालिका शिक्षाबाट कुनै पनि कारणले वञ्चित हुनु हुँदैन। विद्यालय कसरी सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ सरकारवाला पक्ष चिन्तित हुनु आवश्यक छ। प्रधानमन्त्री केपी ओलीले आइतबार राष्ट्रको नाममा सम्बोधन गर्दै छिमेकी भारतप्रति गम्भीर प्रश्न उठाएका थिए। भारतले इन्धन नदिएर स्कुल बस बन्द हुँदा पढ्न नपाएको विद्यार्थीले भारतको बारेमा कस्तो धारणा बनाउला? प्रधानमन्त्रीको यो सम्बोधनले भर्खरै परिवार, समाज र राष्ट्रबारे प्रारम्भिक धारणा बनाउँदै गरेको विद्यार्थीको मनोविज्ञानलाई सम्बोधन गरेको छ। भारतीय नाकाबन्दी तत्काल खुल्नुपर्छ, सबै विद्यालय खुल्ने वातावरण बन्नुपर्छ र पढ्न पाउने विश्वव्यापी बाल अधिकारको सुरक्षा हुनैपर्छ। अन्यथा अहिलेको बाल मस्तिष्कले छिमेकका विरुद्ध बनाउने पर्सेप्सन भोलिको दिनमा गम्भीर बन्न सक्छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.